त्यो नम्बर वान पोजिसन चाहिँ राखी छोड्नु पऱ्यो आफूले, त्यो च्यालेन्ज हो, होइन? नम्बर वान लिन त सबैले खोज्छ नि। त्यसैले हामीले त्यो पोजिसनमा कसरी इम्प्रुभ गर्ने त? इम्प्रुभ गरेन भने त हामी नम्बर वान हुन सक्दैन। अर्कोले इम्प्रुभ गरेपछि अर्कोले त्यो पोजिसन लिन्छ, नम्बर वान त धेरै हुन सक्दैन। यहाँहरूले अब एकदमै प्रभावित भएँ तपाईँको नेतृत्व। 7 महिना मात्रै भएको छ, 2 वर्षको हो, 2 वर्षको 7 महिनामा यत्रो एचिभ गर्नुभएको छ। जे बोल्नुभयो तपाईँले त्यसमा सब्सटेन्स छ, मिनिङफुल छ, मिनिङ छ। I'm very impress. Equally of course तपाईँले तपाईँको पालामा, सूर्य भाइको पालामा तपाईँले त्यत्रो फन्ड कलेक्सन गरेर, होइन, रोल त अब मेजर साहबले खेल्नुभयो, अरू साथीहरूले खेल्नुभयो, त नेतृत्व तपाईँको थियो, होइन? त्यत्रो फन्ड हिस्टोरिकै होला। म दोहोऱ्याइराख्छु त्यो कुरा कि तपाईँले त्यो गर्नुभयो भने अहिले फेरि बाढी पीडितको लागि तपाईँले प्रिएम्टिभली जति कलेक्ट त्यो अन्डरटेकिङ गर्नुभयो 10 लाख, हिजो म चाहिँ नबोलिरहन सकिनँ मैले कि मलाई त्यो उत्साह आयो, त्यो इन्थुसियाजम आयो, मैले केही भन्नुपर्छ पब्लिकले भन्ने जस्तो लाग्यो मलाई। अनि मैले त्यो दुई शब्द बोलेँ त्यसको बारेमा। तपाईँहरू फेरि नम्बर वान हुनुभयो त्यसमा कि। तर एउटा अब्जर्भेसन मैले के गरेँ भने, मैले बेला बेला बेलामा भनिराखेकै थिएँ होला पहिले पनि कि रिसोर्स सेयरिङ गर्ने, हामी चाहिँ टु मच स्ट्रेस भयो, इभेन्टहरू पनि टु मच धेरै भयो, होइन, संसारैभरि यस्तै हो। गर्दाखेरि तमुनी उसमा पेलुसँग पनि मैले उहाँ पनि त्यो कुरा गरेको थिएँ, कहाँ हुन्छ सहकार्य हामीले गर्नु खोज्नु पऱ्यो सानो सानो कुराहरूमा पनि। पहिले सानो सानोबाट सुरु गरौँ, होइन, अनि डिफ्रेन्सेसहरू कम होस्। आखिरमा हामी तमुै हौँ, हामी गुरुङै हो एज ए होल, होइन? गोर्खालीले जस्तो बारपाकीले जस्तो घले छुट्टै हो भनेर त म भन्नेवाला छुइनँ। त्यो त यहाँ बारपाकी समुदाय पनि होला, बारपाकी समुदाय। त्यसैले त्यो टुक्रा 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 भएर हामी नजाउँ, हामी चाहिँ अलिक बरु त्यो टुक्राहरूलाई मिलाएर अलिक ठुलो मास हुने कोसिस गरौँ भन्ने मेरो चाहिँ सोचाइ त्यो रहन्छ, हेर्नुहोस्, होइन। अनि त्यसैले एउटा अब विभिन्न समुदायहरूसँग के कुरामा सहकार्य गर्न सकिन्छ ताकि हाम्रो समय पनि बचोस्, हाम्रो रिसोर्सेस पनि, समय पनि रिसोर्सै हो, सबै कुरो बचोस् भन्ने कुरामा यहाँहरूले ध्यान दिनुभएकै छ क्यारे। तर उहाँ भाइले, महासचिवज्यूले अन्टरप्रेन्योरसिप समथिङ बिजनेस बारेमा बोल्नुहोस् भन्ने जस्तो धारणा राख्नुभएको थियो। त्यो वास्तवमा त्यो मोर अब यहाँहरूलाई अब के भनौँ, होइन, अब यो धेरै सामाजिक काममै प्रिअकुपाइड भए जस्तो लाग्यो। यो गएको 3-4 वर्ष चाहिँ हामी दुवैजना फेरि अनसेपरेबल। अब मेरो फोटो त्यहाँ भयो, अब वास्तवमा equally she deserves to be there. जे कन्ट्रिब्युट गरेछ अब एभ्रिथिङ she has stake in there. I am proud of that, होइन। म सबैलाई त्यही भन्छु, हामीले त्यो क्यापिटलाइज गर्न सकेका छैन, होइन। स्टिल पनि हामी मात्रै होइन, नेपाली समुदाय मात्रै होइन, ब्रिटेनमा होला, हामी अस्ट्रेलियामा मैले देखाएको छु वुमेनको पार्टिसिपेसन एभ्रिथिङमा, लिडरसिपमा, बिजनेस लिडरसिपमा पछाडि छ, धेरै पछाडि छ। उनीहरूले पनि च्यालेन्जेसहरू फेस गरिराखे नगरेको अवस्था होइन। तर हाम्रो तमु समाजमा हाम्रो भिजिबिलिटी भनेको हाम्रो वुमेनले गरेरै हो है। हामी त्यसमा प्राउड हुनुपर्छ र त्यो पनि मेन्टेन हामीले गर्नुपर्छ। त्यहाँ कति इम्प्रुभ गर्न सकिन्छ, कहीँ डिस्क्रिपेन्सिजहरू छ भने पर्टिकुलर एरियाजहरूमा हामीले इम्प्रुभ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब मोर्गेज फ्री भइसक्यो भन्नुहुन्छ, which is great news again, very proud and very pleased to hear that, होइन।
प्रोजेक्ट फ्री भएको छैन सर।
अब फाइनेन्सियल सस्टेनेबिलिटी भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। एभ्रिथिङ तपाईँहरू राइट गर्नुभएको छ। अब I will be very proud to wear this appropriate इभेन्टहरूमा, selective इभेन्टमा म लगाउने छु यो। अनि म आफ्नै आफ्नो त्यो गर्नेछु। अनि युके भिजिट पछिको दिनहरूमा।